नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा केही दिन अगाडि संसदमा प्रधानमन्त्री बालेन शाहले बोल्नुभएको अभिव्यक्तिमै केन्द्रित भएर हामी संवाद गर्दैछौँ। संवाद गर्दै जाँदा के के कुरा थाहा भयो भने नेपालले भारतको भूमि मिचेको भनेर न भारतका कुनै दस्तावेजमा उल्लेख छ, न भारतका कुनै थिङ्क ट्याङ्कले लेखेको पुस्तकमा नेपालले भारतको भूमि मिचेको कुरा उल्लेख गरेका छन्, न भारतीय संसदमा यी कुराहरू कहिले उठेका छन्। यस्तो यो काहीँ नसुनिएको अचम्मको कुरा हुन त स्वयं प्रधानमन्त्रीले म आश्चर्य लाग्ला सुन्दा भनेर भन्नुभएको छ। कहाँबाट उहाँलाई आकाशवाणी भयो र के हिसाबले उहाँले भन्नुभयो कि नेपालले भारतको भूमि मिचेको छ, सुन्दा आश्चर्य लाग्ला भन्नुभएको छ। यो सुन्दा आश्चर्य मात्र होइन, रिङ्गाडा लाग्ने कुरा छ। जबकि भारतीयहरूले नै यो कुरा उल्लेख गरेका छैनन्। भारतका कुनै पनि प्रधानमन्त्रीले आजसम्म न संसदमा बोलेका छन्, न सार्वजनिक कार्यक्रममा बोलेका छन्, न त्यहाँका नेताहरूले भनेका छन् हाम्रा प्रधानमन्त्रीले नेपालको सार्वभौम सत्ता सम्पन्न संसदको रोस्टममा उभिएर नेपालले भारतको भूमि मिचेको छ भन्दा त्यसमा थपडी मारेर ताली पड्काउने नेपालीहरूलाई हामी के भनौँ? उहाँहरूले भन्नुभएको छ यो एउटा प्रधानमन्त्रीको कूटनीतिक प्रयास हो। प्रधानमन्त्रीले कूटनीतिक प्रयास गरेर भारतलाई वार्तामा ल्याउन बाध्य पारेर गुमेको नेपालको दुई तिहाई भूमि ग्रेटर नेपाल समेत फिर्ता ल्याउनुहुन्छ। कस्तो लज्जाबोध हुने कुरा उहाँहरू बोलिरहनु भएको छ, कति लाज मर्दो कुरा बोलिराख्नु भएको छ। कूटनीति यसरी छताछुल्ल हुने गरी संसदको रोस्टमबाट पोखिन्छ? यस्तोलाई कूटनीति भनिन्छ या यसलाई लेन्डुबीकरण भनेर भनिन्छ? लेन्डुबीकरणको पूर्व अभ्यासमा कतै हाम्रो प्रधानमन्त्री त लाग्नु भएको छैन। जताततै चर्चाको विषय छ। के हो वास्तविकता? यो उहाँले अक्षम्य अपराध गरेको जस्तो देखिन्छ। उहाँ मरे पनि उहाँलाई यो अपराधले छोड्नेवाला छैन। यस्तो अपराधी काम प्रधानमन्त्रीबाट किन भयो र त्यसलाई ताली पड्काउने काम अहिले किन भइराखेको छ? आजको चुरो कुरोको चुरो बहसमा लेखक समेत रहनुभएका विश्लेषक लालकृष्ण धमलासँग हामी यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा लालकृष्ण धमलालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। दर्शकहरूलाई नि मेरो नमस्कार।
अब प्रधानमन्त्रीले त आश्चर्य लाग्ने कुरा हो भनेर सुरुवात गर्नुभएको छ। हामीलाई आश्चर्य होइन, रिङ्गाटा लागेको छ, चक्कर लागेको छ, झन्का छुटेको छ, झड्का लागेको छ। प्रधानमन्त्रीले सार्वभौम सत्ता सम्पन्न रोस्टममा उभिएर जे कुरा भन्नुभयो नि, यहाँलाई त्यो कुरा कस्तो लागिरहेछ? स्वाभाविक हो, अस्वाभाविक हो, अथवा देशको प्रधानमन्त्रीले आफ्नो स्वदेशले, आफ्नो भूमिले, आफ्नो मुलुकले अर्को पराई मुलुकको मिच्दै नमिचेको कुरालाई अथवा हडप्दै नहडपेको कुरालाई कहाँबाट भन्नुभयो होला, कहाँबाट आकाशवाणी भयो होला? त्यो अभिव्यक्ति यहाँले कसरी लिनुभएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
अब पहिले म सुरुवात के गर्छु भने दुर्भाग्य भनेर हो, ठुलो दुर्भाग्य कस्तो छ त भन्नुहोला भने हो, नेपालको भूमि भारतले मिच्यो भनेर लिपुलेक, कालापानी, लिम्पियाधुराको कुरा उठिराखेको अवस्था, नेपालले उठाएको अवस्था। तर भारतबाट, सरकार पक्षबाट या अरू बाहिरी पक्ष कोही कसैले काहीँ कतै नेपालले हाम्रो भूमि मिचेको छ भनेर नउठाएको कुरा, हाम्रो झन्डै दुई तिहाई, झन्डै झन्डै दुई तिहाईको सरकारको प्रमुख प्रधानमन्त्री बालेन्द्र शाहले रोस्टममा उभिएर
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BALLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
हाउसको रोस्टममा उभिएर प्रश्न बिना नै उत्तर दिनुभयो। प्रश्न त कसैले गरेका थिएन।
प्रश्न थियो छन त, तर लिपुलेकको विषय थियो।
अरू प्रश्न थियो। लिपुलेक, कालापानी, लिम्पियाधुराको त प्रश्न थियो, तर के त भन्दा भारतको जमिन नेपालले मिच्या हो भनेर कसैले सोधेको थियो र सोधेको थिएन।
सीमा।
अब यो अचम्मको कुरा, यो डरलाग्दो कुरा के छ भने त्यो कहीँबाट उब्जिँदै नउब्जिएको कुरा उहाँले फ्याट्ट किन ल्याउनु भयो? ठुलो डरलाग्दो, देशको लागि डरलाग्दो कुरा यहाँनिर छ। अब यसले दुईटा कुरा हुनसक्छ। के चाहिँ भन्नु होला भने बालेन्द्र शाहले अब यहाँ लिपुलेक र कालापानी लिम्पियाधुराको जुन कुरा उठिराखेको थियो, अरू बेलामा पनि उठेको थियो, उहाँ प्रधानमन्त्री नहुँदै अहिले पनि आएको कुरा हो यो। अब यो हाम्रो प्रधानमन्त्री आफैले नेपालले भारतको सिमाना धेरै ठाउँमा मिच्या भन्नुभएको छ, धेरै ठाउँमा। अब भारतले चाहिँ त्यो तिमीहरूले भनेको मिचेको हामीलाई फिर्ता गर्छौ कि त्यो हामीले छोडिदिँदाखेरि तिमीहरू लिपुलेक र कालापानी लिम्पियाधुरा छोड्छौ भनेर त्यो छोड्ने ग्रान्ड डिजाइनबाट आएको हो कि भन्ने एक तर्क मलाई लाग्छ। हो, यो त्यही साम्य पार्ने हिसाबले आएको हो कि भन्ने लाग्छ। अर्को कुरा के छ त भन्नुहोला भने अब यहाँ देश नराख्ने हो कि नरहने हो कि भन्ने पनि चिन्ता लाग्न थालेको छ। किनभने दुई तिहाई झन्डै दुई तिहाईको प्रधानमन्त्रीले त्यसो भन्नु, कतिजनाले त त्यसैमा समर्थन पनि गरेको देखियो। यो दुर्भाग्य कुरो छ। हो, भोलि उही हामीले लेन्डुप दोर्जे लेन्डुप दोर्जे भन्छौँ, लेन्डुप दोर्जेले सिक्किम भारतमा विलय गराइदिए झैँ यो देश विलय गराउने योजना त होइन भन्ने पनि शङ्काको कुरा हुन्छ। हो, अब कुरो के थियो भन्नला भने लिपुलेक र कालापानी लिम्पियाधुराको कुरा मात्रैले हुने हो कि नेपाल सकिने हो त? हो, तर अब एउटा कुरा हेक्का राख्नुपर्ने कुरा के हुन आउँछ भने भारतले पनि त्यो डिजाइन यदि गरेको छ भने उसले त बोलेको छैन, उसको बारेमा हामीले भन्नुपर्ने त थिएन, तर पनि यहाँ बोलेको कुराहरू कुनै हिसाब किताबले उसले लगाएर भएको हो भने यो ठुलो दुर्भाग्य हुनेछ, कुरुक्षेत्र हुनेछ। के छ भन्नुहोला भने महाभारतको युद्ध कौरव र पाण्डवको भनेको छ नि, त्योभन्दा बढी भयङ्कर हुनेवाला यहाँ छ। तर त्यो मुख्य त्यसको मारमा पर्ने भनेको नेपाल र नेपाली हो। नेपाल र नेपालका नेपालीहरूले नेपाललाई माया गर्छु भन्नेहरूले कसरी हेरिराख्नु भएको छ? राम्रोलाई राम्रो त नराम्रोलाई नराम्रो त भन्न पर्यो नि। म यहीँबाट बालेन्द्र शाह प्रधानमन्त्रीलाई भन्छु, तपाईँले त्यसो किन भन्नुभयो? हो, तपाईँलाई कसले लगायो त्यो भन्नलाई? तपाईँको विवेकले भने हो भन्ने मलाई लाग्दैन। बालेन्द्र शाहको विवेकले त्यसो भन्नुभयो हो भन्ने मलाई लाग्दैन। कसले लगायो भन्न हो? तपाईँले हाई हाई पाइराख्नु भएको थियो बालेन्द्र शाह राम्रै भनेर कतिजनाले। अब तपाईँको राजनीति बाँकी रहँदैन, रहन्छ भन्ने त मलाई लाग्दैन, नरहला। तर तपाईँको राजनीति रहनु र नरहनुसँग कुनै मतलब भएन। देश रहने कि नरहने त्यो कठिन घडीमा पुर्याउनु भयो। अब के छ भन्नुहोला भने तपाईँले मैले जानिनँ भनेर माफी माग्नु होला, नेपालीसँग माफी माग्नु होला, भारतले नि के होला, विश्वले देखिसक्यो नि। नेपालले त भारतको समेत भूमि मिचेर अन्याय र अत्याचार गरेको रहेछ, त्यो देशको झन्डै दुई तिहाईको प्रधानमन्त्रीले भनेको भनेर यो सन्देश त विश्व संसारमा गयो नि। हो, त्यसरी विश्व संसारमा सन्देश दिनलाई तपाईँ रोस्टममा उभिएर प्रश्नै नउठेको कुरामा किन त्यहाँ पुग्नुभयो? त्यो के छ? तपाईँले यदि अब के त भन्दा राजनीतिमा तपाईँ केही नभइकन सुरुक्क आउनु भएको हो, यो सबैलाई थाहा छ। मेयर लड्नुभयो, मेयर लड्दा जे जे गर्नुभयो, त्यसपछि आउनुभयो, ठ्याक्कै प्रधानमन्त्री हुनुभयो। एउटा अलिकति राम्रो सल्लाहकार राखे भए हुन्थ्यो कि, तर सल्लाहकारको कुरा गर्नुपर्ने भन्दा पनि तपाईँले त प्रश्नै कुनै केही बेसरोकारको कुरा लगेर देशलाई त भड्खालमा हाल्ने काम गर्नुभयो। यो त विश्वले ताजुब मानिराखेको छ पक्कै हो। न भारतको हाउसमा यो कुरा उठिया थियो, न सरकार लेभलबाट उठिया थियो, उनीहरूले केही भनेकै छैन। नेपालले हाम्रो भूमि मिच्यो भनेर उनीहरूले कुरा उठाएकै छैन। तपाईँ स्वयं पो के भन्नुहुन्छ भन्दा नेपालले त भारतको भूमि मिचिया छ, यो ताजुब कुरा भएन। यस्तो कुरा भन्नलाई तपाईँलाई कहाँबाट आयो? कसैले लगाएको हो कि? लगाएको छ भने मेरो विनम्र अनुरोध छ, मलाई फलानुले लगाएको थियो, यसो यसो भन भनेको थियो, त्यही भएर भने हो भनिदिनुहोस्। त्यति भन्दाखेरि अनि म पनि माफी दिउँला।
अब जस्तो उहाँले जे बोल्नुभयो, मेयर हुँदाको प्रसङ्ग यहाँले उठाउनुभयो, मेयर हुँदा उहाँले ग्रेटर नेपालको नक्सा चाहिँ आफ्नो कार्यकक्षमा राखेर बडो चर्चा बटुल्न खोज्नुभयो। त्यो पनि मान्छेहरूले स्वाभाविक मानेका थिएनन् कि उहाँ अस्वाभाविक हरकत मात्रै गरिराख्नु भएको छ, जनताले त्यही रुचाइरहेछन्। उहाँले मेयर हुँदा राखेको ग्रेटर नेपालको नक्सा कहाँ गयो?
आज प्रधानमन्त्री हुँदा त्यो प्रधानमन्त्री कार्यालयमा पनि उहाँले राख्नु भएको छैन, आज प्रधानमन्त्री निवास बालुवाटारमा पनि उहाँले राख्नु भएको छैन, आज संसद भवन सिंहदरबारभित्र पनि उहाँले राख्नु भएको छैन भने त्यो उहाँको के थियो? त्यो उहाँले ग्रेटर नेपाल राखेर अहिले चाहिँ नेपालले भारतको भूमि मिचिएको छ भनेर बोल्दा यस्ता उहाँका जिब्रा कति छन्? हजार जिब्रा भएका शेषनाग र सरस्वतीले समेत उहाँको बयान गर्न नसक्ने गरी के सन्देश दिन खोज्नु भयो? कुनै बेला मेयर हुँदा कार्यकक्षमा ग्रेटर नेपालको नक्सा, अहिले प्रधानमन्त्री हुँदा नेपालले भारतको भूमि मिचिया छ, हामी कसरी बुझौँ?
अब के चाहिँ बुझ्नुपर्छ भन्नुहोला भने अब त्यो हाउसले बालेन्द्र शाहलाई उत्तर दिन भनेर बोलाइराख्दा बोलाइराख्दा म जान्न भनेर नजानु भएको अवस्था, मौन बस्नु भएको अवस्था हेर्दाखेरि त के हुन्छ भने उहाँले मौन बसेर नेपाल सिद्ध्याइदिने बाटोमा जानुभएको हो कि भनेर सम्झाउनु पर्ने भयो। अब यहाँनिर म के भन्छु भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पार्टी धेरै अगाडिदेखि जुगौँदेखि आएको पार्टी त होइन। अब रवि लामिछानेले सिर्जना गरेको पार्टी हो। त्यो पार्टी छिट्टै आएर यत्रो दुई तिहाई बहुमत ल्याउने ठाउँमा आइपुग्यो र बालेन्द्र शाहलाई सुरुक्क ल्याएर त्यहाँ प्रधानमन्त्रीको उम्मेदवार भनेर प्रधानमन्त्री बनायो। आज यो हालत भयो भनेपछि अब घाउ त के त भन्दा नेपाललाई त घाउ लाग्यो लाग्यो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलो घाउ लाग्यो नि। रवि लामिछाने के सोच्नु भएको छ थाहा छैन, ठुलो घाउ त लाग्यो हो। राष्ट्रिय स्वतन्त्र पार्टीले के सोचिरहेछ, ती सांसद सभासदहरूले के सोचिरहेछन्?
उनीहरू त भन्दैछन् ढ्याप ढ्याप गरेर बालेन शाहले भारतको भूमि नेपालले मिचेको छ भन्दा पनि हाँस्दै खुसी हुँदै अर्को देशद्रोही काम त्यहाँ गरिरहेछन्। बालेन शाहले रोस्टममा उभिएर नेपालले भारतको भूमि मिचेको छ भन्ने सुन्दा तपाईँहरूलाई आश्चर्य लाग्ला, मिचेको छ भन्दा ती ढ्यापढ्यापे भनौँ अथवा सांसद भनौँ अथवा रासोपाका विवेक भएका सांसद भनौँ, विवेक भएका मान्छे भनौँ अथवा के भनौँ, उनीहरू ताली ठोकेर चाहिँ समर्थन गर्दै थिए। अनि कोही भन्दैछन् भारत बिना त हाम्रो सासै अड्किन्छ, भारत नभएको भए हामी बाँच्ने पनि थिएनौँ भन्ने पनि यही छन्। विचित्र विचित्रका देखिएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद। प्रश्न छ।
अब यस्तो चाहिँ के छ भन्नुहोला भने अब त्यहाँ जुन टेबल ठटाएर स्वागत गर्ने पनि थिए भन्नुभयो यहाँले। अब त्यहाँ त धेरै किसिमका मान्छेहरू छन्। मलाई लाग्छ कतिजना हो त्यहीँ समर्थन जानी जानी समर्थन गर्ने पनि ती होलान्, नजानिकन टेबल ठटाउने पनि ती होलान्। यो सन्दर्भ कहाँ लगेर जोड्नुपर्छ भन्नुहोला भने नेपालको संविधान सभा भनिएको छ, मलाई भन्न मन लाग्दैन, त्यो संविधान सभा अवैधानिक थियो। मैले बारम्बार आजसम्म भनिरहेको छु त्यो संविधान सभा वैधानिक थिएन, होइन। त्यसै भएर त्यसले आजसम्म यहाँ ल्याइपुर्याएको देशलाई वैधानिकता बाटो दिँदै दिएन, अवैधानिक बाटोमा दिएर आज यो बालेन्द्र शाह आएर त्यहाँ पुर्याउने काम पनि त्यसैले गरेको, मैले त्यसो भन्छु। नरेन्द्र मोदी आएर पहिलो संविधान सभालाई सम्बोधन गर्दा नेपाल में संविधान बनाने के लिए ऋषिवन चाहिए भन्दाखेरि सबै सांसदहरूले टेबल ठटाएर स्वागत गरे।
ढ्यापढ्याप पारेको थिए। यी सांसद होइन रहेछन्, यी त ढ्यापढ्यापै रहेछन् क्या त्यहाँ छिरेपछि।
अब ती बुझेको भए त्यो संविधान बन्ने बेलामा ती ढ्याप ढ्याप गरेर स्वागत गर्नेहरूले यो संविधान हुँदैन भन्थे नि, त्यो हैसियत राख्थे नि। त्यो हैसियत उनीहरूलाई छैन। उनीहरूले अरूले ठटाए, मैले नि ठटाएँ, किन हाँस्या भन्दा हाँसोमा हाँसो मिसाएको हो, हो त्यसरी गरेको हो भन्ने कुरा देखि स्पष्ट भइसकेको छ।
हो।
अहिले पनि मलाई चाहिँ के लाग्छ भने त्यहाँ देश के हो, राष्ट्रियता के हो, कूटनीति के हो, नीति के हो भन्ने कुरा बुझेको सभासदहरू सबैजनाले स्वागत गरेको हो भन्ने मलाई कति पनि विश्वास लाग्दैन। र यो हाउस नै अवैधानिक छ। एउटा कुरा नेपालीसँग अलिकति पनि विवेक छ भने त्यो संविधान सभा अवैधानिक थियो पहिलो, दोस्रो अवैधानिक थियो र 72को संविधान नामधारी दस्तावेज अवैधानिक थियो, त्यसैले यहाँसम्म ल्याएको हो। त्यसकै डिजाइनमा आज प्रधानमन्त्री बालेन्द्र शाहले हाउसमा त्यो कुरा बोल्नुभयो। यो सबै गराउने त त्यही हो नि। त्यसमा के छ भन्नुहोला भने 2063 साल वैशाखमा शपथ खाएको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले यो देशलाई ढुटीमाटी पार्नको लागि त्यो संविधान मान्न अक्षरशः पालन गर्न तयार छु भनेर शपथ खानेले त्यो संविधान नमानेपछि देश के हुन्छ? आज यो संविधान नमानेर देशलाई भड्खालोमा हाल्ने काम बालेन्द्र शाहले नै सुरु गर्नुभयो। उहाँले अब माफी कोसँग माग्ने क्या, माफी माग्ने ठाउँै रहेन। बालेन्द्र शाहले मैले गल्ती गरेँ चिप्ली भन्ने ठाउँ पनि बाँकी रहेन के। कोसँग माग्ने, विश्वले त हेरिसक्यो, कसैले त्यहाँको संसद रेकर्डबाट हटाउने भन्छ, मान्छेको मन मनले हट्छ भने विश्व संसारको मनबाट हट्छ।
उहाँले त मृत्युपछि पनि क्षम्य हुने अवस्था भएन क्या यो कुरा यसो विचार गर्दा।
साह्रै आपत्ति। अब उहाँले एउटै कुरा गर्नुभयो भने उहाँको माफी मिना हुन्छ। बालेन्द्र शाहलाई माफी दिउँ, नेपाली जनताले माफी दिउँ भन्ने ठाउँ एउटै मात्रै छ बाँकी। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले नि मान्छ कि मान्दैन? त्यो हैसियत बालेन्द्र शाहले राख्नुहुन्छ कि राख्नुहुन्न? मलाई के लाग्थ्यो भने अस्ति 15 गते नै उहाँ टुँडिखेल नजाने भन्ने नि कुरो थियो, जानुभयो, गएर सम्बोधन गर्नु भएन। मैले पनि भने सायद म बोल्दिनँ, तपाईँ नै बोल्नुहोस् भनेर, तपाईँको गणतन्त्रमा तपाईँ नै बोल्नुहोस् भनेर रामचन्द्र पौडेललाई भने हो कि भन्ने लागेको थियो। त्यो हो भने देश डुब्न लागेको कुरालाई हृदयङ्गम गरेर म बालेन्द्र शाहलाई के भन्छु भने 2063 सालमा शपथ खाएको प्रधानमन्त्रीले तत्कालीन संविधान मिचेको सच्याइदिनुहोस्। त्यो सच्याउनु भयो भने देशले राहत पाउँछ, तपाईँले पनि अलिकति जनताको सहानुभूति पाउनुहुन्छ होला। आजै गर्नुहोस्, तपाईँसँग त्यो तागत छ कि छैन, तपाईँसँग त्यो हैसियत छ कि छैन, त्यो मलाई थाहा छैन। तपाईँसँग मेरो भेट पनि भएको छैन, तपाईँलाई चिने पनि छैन, मलाई चिन्नु भएको पनि छैन। तर सही कुरो हो भने देशको लागि नै तपाईँ अगाडि सरेको हो भन्ने भन्नुहुन्छ भने तत्काल 63को गिरिजाप्रसादले गरेको अवैधानिक कार्य सच्याएर राज संस्था बहाली गर्नुहोस्, देश बदला, नत्र भने के भन्नु होला भने मलाई नि असाध्यै दुखेको छ, साह्रै दुखेको छ।
अब यसो भयो क्या, यसो भयो, सबैलाई दुखिया छ, तपाईँहरूलाई राज संस्था पुनर्स्थापनाको आशा छ, तपाईँहरू 47 सालको संविधान पुनर्स्थापनाको कुरा गरिराख्नु भएको छ, बालेनबाट तपाईँले पनि ठुलो आशा राख्या हो, नराख्या होइन। अब उहाँ चाहिँ नेपालले भारतको भूमि मिचेको छ भन्दै हिँडिरहनु भएको छ, फेरि लुगेर भने पनि होइन, गोप्यमा भने पनि होइन, चिया खाँदा भने पनि होइन, चिया गफ अथवा बन्द कोठामा भने पनि होइन, सार्वभौम सत्ता सम्पन्न संसदको रोस्टमबाट भन्नुभएको छ। अनि तपाईँहरू चाहिँ त्यही बालेनले राजा ल्याइदिने आशा गरेर किन यति धेरै आशावादी हुनुभएको छ, जसले नेपालले भारतको भूमि मिचेको छ, नेपालका राजाहरूले सहने सुन्ने त्यो प्रिय लाग्ने कुरा हो यो। अझै तपाईँहरू चाहिँ त्यो माउसुलीको पुच्छर चुडे पनि त्यो हल्लिराखेको हुन्छ भने जस्तो कति तपाईँहरूले चाहिँ अझै बालेनले राजा किन यसो गर्नुहुन्छ सर? म त तपाईँहरूलाई देखेर दया लाग्छ क्या, माया लाग्छ।
हो, सही कुरा भन्नुभयो। मलाई गाली गर्नुभए पनि, मलाई गाली गर्नुभए पनि यसमा म आभारी छु।
कस्तो बोल्नुहुन्छ तपाईँहरू भन्नु त? तपाईँ जस्ता मान्छेहरू जो जो यो राजा चाहिन्छ, 47 सालको संविधान चाहिन्छ भनेर लागिराख्नु भएको छ, निर्मल कोमल मनले लागिरहनु भएको छ, पवित्र मनले। बालेनले भनिरहेछन् यो देशले पारीको देशको भारतको भूमि मिचिया छ भनेर, अनि तपाईँहरू त्यही बालेनबाट अझै पनि आशा गरिरहनु भएको छ कि राजा ल्याइदिन्छ।
हो, यहाँले भन्नुभएको मलाई अब गाली नै भाषा भयो नि, म साह्रै आभारी छु, म खुसी छु मलाई गाली गर्नुभयो नि, किन भन्दा मलाई देशको माया छ।
कस्तो लाजमर्दो कुरा सर, यो त भन्न छोड्नु न। अब
त्यसै भएर यहाँले गर्नुभएको गाली पनि मलाई मिठो हुन्छ, होइन त्यो भाषा मिठो
मैले गाली होइन क्या, उनले यो देशले पारीको देशको भूमि मिचिया छ भन्छन्, अनि त्यहीबाट तपाईँहरू राजाको आशा गर्नुहुन्छ
मलाई मिठो हुन्छ। तर कुरो चाहिँ के त भन्दा अब यहाँ सबैजनाले आशा गरेको र बालेन्द्र शाहले राजा ल्याइदिए भने राम्रो भन्ने कुरा राज संस्था बहाल गर्नलाई मात्रै उहाँको समर्थन हो के,
होइन क्या? अब त्यो च्याप्टर बाँकी रह्यो र अब त्यो आशा बाँकी रह्यो र अझै कति तपाईँहरू आशा गरे भने क्या?
त्यो बाँकी रहेन, त्यो बाँकी छैन। आज अब उहाँसँग के छ त हैसियत देखाउन सक्नुहुन्छ भने भनेको मैले उहाँलाई यो च्यालेन्ज कुरा हो।
अब यो जसले यो देशले पारीको देशको भूमि मिचिया छ भनेर काहीँ दस्तावेजीकरण नभएको, कहीँ कुनै प्रमाण फेला नपर्ने कुरा बोलिरहनु भएको छ, अब त्यही मान्छेले राजा ल्याइदिनु होला भनेर चाहिँ हामी तिघ्रा ठटाउनु चाहिँ
यो त के भन्नु होला भने यो चाहिँ ठुलो गैर जिम्मेवारी कुरा के भयो भन्नु होला भने विश्वको कुनै पनि नेताले यो भाषा बोल्दैको छैन, बोल्दैन, न योभन्दा अगाडि बोलेको छ न योभन्दा पछि बोलेको छ। जुन कुरा के भन्दा सिक्किमीकरण भयो नि भारत, सिक्किमलाई त विलय भयो, त्यो बेलामा लेन्डुप दोर्जे भनियो, त्यो लेन्डुप दोर्जेले पनि यसरी नै मिसाउने भनेर त भनेको थिएन, डिजाइनरले पनि भनेको थिएन क्या, त्यो उसले पनि नभनेको भाषा। यो दुर्भाग्य कुरा सारा के हुनुपर्ने भने सबै नेपालीको त मन रुनुपर्ने, कसै कसैले त समर्थन पनि गरेका छन्, कसरी गरेका हुन् त्यो मलाई ताजुब लागेको छ। हो, गजब कुरा छ कि भारतले केही भनेकै छैन, नेपालले चाहिँ भारतको भूमि मिचिया छ भनेर हाम्रो प्रधानमन्त्री रोस्टमबाट भन्नुहुन्छ। त्योभन्दा दुर्भाग्य संसारमा के हुन्छ र?
अब यसलाई चाहिँ यहाँका एक थरी विद्वानहरूले कसरी व्याख्या गर्नु भएको छ भने यो हामीले गुमाएको भूमि भनेको अथवा 1816 को सुगौली सन्धिसँग जोड्नु भएको छ। 1816मा इस्ट इन्डिया कम्पनीले जसरी भारतमा उपनिवेश बनाएर बसेको थियो, उसले चाहिँ उसँगको सम्झौतामा गजराज मिश्र र चन्द्रशेखर दाहाल जसले न यहाँ कुनै अथेन्टिक उनीहरूले अधिकार पाएका थिए, उनीहरू कुरा बुझ्न गएका, उतै चाहिँ मौजा पाए, उतै हस्ताक्षर गरेर बुझाए, हाम्रो राजाको अथवा प्रधानमन्त्रीको त्यसमा हस्ताक्षर छैन भन्ने कुरा हामी सुन्छौँ। अब त्यो बालेन शाहले त्यहाँ बोल्नुभयो, सुन्दा आश्चर्य लाग्ला, तर नेपालले भारतको भूमि मिचेको छ, यो बेलायतसँग पनि हामी कुरा गरेर यो फर्काउने प्रयास गर्छौँ भनेर उहाँले फर्काउने होइन कि यो बेलायतसँग पनि कुरा गर्छौँ भन्नुभएको छ, कूटनीतिक तरिकाले हामी समाधान गर्छौँ भन्नुभएको छ। अब भनिदिनुहोस् त, के साँच्चीकै गुमेको दुई तिहाई भूमि अथवा ग्रेटर नेपालै फिर्ता ल्याउने गरी बालेन शाहको यो अभिव्यक्ति आएको हो? त्यसका लागि उहाँले यो प्रयास गरे हो? त्यस्तो हो भने छताछुल्ल हुने गरी संसदबाट कुरा गर्नु पर्थ्यो कि डिप्लोमेटिक तवरबाट कुनै टेबलमा बसेर यसको हुनुपर्थ्यो? एक थरी विद्वानले यसरी व्याख्या गर्नुभएको छ, यहाँलाई के लाग्छ?
त्यो कुरा हुँदै होइन। त्यो ग्रेटर नेपालै उहाँले ल्याउने भए पनि त्यो रोस्टमबाट प्रधानमन्त्रीको ठाउँबाट प्रधानमन्त्री बोल्दाखेरि नेपालले भारतको भूमि धेरै ठाउँमा मिच्या छ भन्नुहुन्थ्यो र? अनि अब नेपालले नै मिच्या रहेछ त भारतको भूमि भनेपछि भारतसँग के ल्याउने अब भन्नुहोस् न? धेरै ठाउँमा त भारतको भूमि नेपालले मिच्या रहेछ होइन भने अब उसको ल्याउन के बाँकी रह्यो त? धेरै ठाउँमा मिच्या भनिएको छ नि त। हो भनिसकेपछि अब यहाँ त्यस्तो कुरामा कसरी भन्ने हेर्नुहोस् त, यो लाजर मर्दो।
व्याख्या गरेको गरै छन् क्या एक थरी विद्वानहरू। यो कूटनीतिक तरिकाले बालेन प्रस्तुति हुनुभयो, प्रस्तुति चाहिँ कूटनीतिक हो, अहिलेसम्मका नेताहरूले नगरेको कुरा उहाँले गर्नुभयो भन्छन् नि, योलाई कूटनीतिक भनिन्छ?
ओहो, अब यसलाई नि कूटनीति भन्यो भने कतिजनाले मलाई गाली गर्नु होला, तपाईँहरू गाली गर्नुहोस् ठिक छ। यसैलाई कूटनीति भन्ने हो भने तपाईँहरू के बुझ्नु भएको छ, कुन नीति बुझ्नु भएको छ, कसरी व्याख्या भन्ने क्या? यो गजब कुरा। यो नेपालले भारतको भूमि मिच्या भनेर प्रधानमन्त्रीले रोस्टममा बोलेको कुरा यो कूटनीति हो भन्यो भने अब त्यसको कसरी उत्तर दिने क्या? यो त संसारमा नभएको कुरो हो, संसारमा नभएको कुरो, संसारमा नभएको कुरो ल्याएर अब अहिले तपाईँहरू त्यसरी भन्नुहुन्छ भने त्यो कुरो ठिक हो, कूटनीति हो भन्नुहुन्छ भने यही हिसाबले सरक्क भारतमा बुझाइदिउँ भने हो त? हो? यो कूटनीति के हो त? कूटनीति कसरी चल्छ? राजनीति र कूटनीति कसरी चल्छ? हो, कूटनीतिक हिसाब किताबमा अब के त भन्दा हाम्रो राजदूत त विभिन्न देशमा छन् नि। राजदूत भनेको के हो? यहाँको सरकारको समन्वय गर्ने दूत हो नि त ऊ त, हो कि होइन भन्नुहोस् त? हो। अनि यसलाई पनि कूटनीति भन्ने मान्छे कोही कसैले भन्नुभयो भने उहाँहरूलाई बिचरा भन्नु बाहेक म अरू जान्दिनँ।
अब यो ढङ्गबाट हाम्रा प्रधानमन्त्री प्रस्तुत भएपछि हामीले गुमेको भूमि त फिर्ता लिनु पर्ला। लिपुलेक, कालापानी, लिम्पियाधुरा, कालापानीमा त वर्षौँदेखि भारतीय सेना अड्डा जमाएर बसेको छ। अब मिचेको भनेर प्रधानमन्त्रीले 10 गजा क्षेत्रमा त्यो जहाँ चाहिँ त्यो सीमामा, सिमाना कसको हुन्छ? तपाईँ र तपाईँको घरको बिचको सिमाना हुन्छ नि, त्यो कसको हो?
सिमाना भने त दुवैको साँधो हो,
दुवैको साथ हो। त्यो दुवैको साथमा केही यताउता भएको जस्तो देखिन्छ क्या, त्यो सामान्य कुरा हो, त्यो हुन्छ, यताको पनि हुन्छ उताको पनि हुन्छ, त्यो धेरै ठुलो कुरो होइन। तर लिपुलेक, लिम्पियाधुरा, कालापानी, सुस्ता, पशुपतिनगर भारतले जसरी हाम्रो चाहिँ अकुपाई गरेर बसेको छ, अब त्यो कालापानीमा त वर्षौँदेखि भारतीय सेना बसेको छ, मिच्या भने त त्यो होला। लिपुलेकबाट बाटो गराएर मानव सरोवरसम्म पुग्ने गरेको छ, हिजोदेखि उद्घाटनै भयो उसको, जुन एक उसले भनिराखेको थियो, मिच्या भने त्यो होला। नेपालले त्यसै गरी भारतको कुन भूमिमा चाहिँ सैनिक क्याम्प खडा गरेर बसेको छ, नेपाली सेना कहाँ बसेको छ, हाम्रो प्रधानमन्त्रीले अब यसको जवाब दिनु पर्ला। मिच्या भने त्यो होला नि।
कहाँनिर मिच्यो, कति क्षेत्रफल मिच्यो,
नेपालले भारतको कुन भूमिमा मोटर बाटो बनाएर उसको तीर्थयात्रा जाने बाटो बनाएको छ, यो त प्रधानमन्त्रीले भन्नु पर्ला नि,
कहाँनिर कति भूमि कसरी मिच्यो, कसरी हडप्यो, अनि त्यो मिच्या ठाउँमा भारतले प्रश्न उठाएको छ कि छैन?
त्यो होला नि मिच्या भने त, अनि
हो, यदि नेपालले अब भारतको भूमि मिचेको भए भारतले त्यसै छोड्थ्यो?
यति बेलासम्म जल सेना, थल सेना, स्थल सेना सबै प्रयोग गरेर
प्रश्न उसलाई प्रश्न उठाएर अन्तर्राष्ट्रिय जगतको उसले सहयोग लिने त्यस्तो केही सोच्दै सोच्थेन, उसले आफै आएर कब्जा गरिहाल्थ्यो।
त्यस्तो कुरो पनि अब अहिले नेपालीले पत्याइरह्यो भने के हुन्छ नेपाल?
अब हाम्रा प्रधानमन्त्रीले देखाइदिनु पर्यो नि नेपालले भारतको कुन ठाउँ मिचिया छ। एक भोलि भारतले ए नेपाल तैँले मिचेको भूमि फिर्ता ले भनेपछि हाम्रो प्रधानमन्त्रीले कहाँको भूमि दिनुहुन्छ?
अब हेर्नुहोस्, यो ठुलो ठुलो चोट नेपाललाई परेको अवस्था हो। अब सर्वप्रथम के छ भन्दा त्यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्नेले उसलाई चोट लाग्यो, उसले के गर्छ पहिलो कुरो हो। अब उसलाई त चोट लाग्यो लाग्यो, नेपाललाई ठुलो चोट लाग्यो, विश्व सामु नेपाल त नाङ्गियो नि, विश्व सामु नेपाललाई नङ्ग्याउने काम हो के हेर्नुहोस् हो। अब कुरो अघि नै यहाँले भन्नुभयो, मलाई चाहिँ के हुन्छ भने आफूले गल्ती गरेको कुरा अरूले गाली गरिदिँदा नि असाध्यै खुसी लाग्छ। यहाँले भन्नुभयो के त भन्दा बालेन्द्र शाहलाई समर्थन गरे भनेर, समर्थन किन गरे त भन्दा देशको भलाइ गर्नलाई भनेर समर्थन गरे त हो, देशको कुभलाइ गर्नलाई त समर्थन गरे होइन। अब यहाँ डिजाइन के भयो भन्नु होला भने यो डिजाइन भनेको हो राजा महेन्द्रको पालादेखिको कुरा उठाउँछन्, बेग्लै कुरा हो। यो डिजाइन 2031 सालदेखि भएको डिजाइन हो। त्यही डिजाइनले गर्दाखेरि वीरेन्द्रको दरबारमा हत्या भयो हो। त्यो हत्या यसले गर्यो उसले गर्यो भन्नेमा म छैन,
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
थाहा छैन, नभएको कुरो बोल्नु हुँदैन, यसले गर्यो उसले गर्यो होइन। तर कुरो के छ भन्नु होला भने सबैभन्दा खराब को हुन्छ भन्दा आफ्नै घरको जहान। त्यो घरमा झगडा पारिदिएपछि एकले अर्कोलाई मारामार पार्न त सजिलो हुन्छ नि, झगडा पारिदिले झगडा पारिदिएपछि हो। अब त्यही सिलसिला आउँदा आउँदै के भयो भन्नु होला भने 31 साल आयो, 36 साल आयो हो, 42 साल आयो, बम पड्किया कुरा यहाँलाई याद होला, 46 साल आयो हो, 52 साल आयो, माओवादी भनेर जनयुद्ध भनेर जानु सुरु भयो। अनि हुँदा हुँदै 62 63 को भएपछि त्यो 63 सालमा आउँदाखेरि यो राजाको फुमन्तरले पुनर्स्थापना गरिदिएको भनेको हाउसले नेता तोकेर राजा कहाँ सिफारिस गरेर राजाले नियुक्त गरेको प्रधानमन्त्रीले अनि राजालाई नै निलम्बन गरेर आफूद्वारा आफैलाई राष्ट्राध्यक्षको जिम्मेवारी तोक्यो। के त्यो संविधानमा त्यो व्यवस्था थियो? त्यो डिजाइन जे जे हुँदाखेरि पनि चुपचाप यहाँ हुने अवस्था के हो? किन चुपचाप हुन्छ? हाम्रो सर्वोच्च अदालत, हाम्रो सेना सबै हो। सेनाले के त भन्दा संविधान मान्ने सेना भन्छ, त्यो संविधान नमाने बेला सेना किन टुलु टुलु हेरिरहेको छ हो? के कसको डिजाइनमा को चल्या छ? यो त अस्तव्यस्तको स्थिति छ नि अहिले। अब त्यही प्रक्रियाले के हो भन्नु होला भने मलाई लाग्छ राज संस्था हटाउने योजना पनि त्यही निरन्तरताले आएको छ। किन भन्नु होला भने राजा ज्ञानेन्द्र नेपालको सम्पदा विदेशीलाई दिनलाई कुनै हालतमा तयार होइबक्सिन्थेन, विदेशीले जति जेसुकै गरे पनि हो। म आज भनिदिन्छु, मैले पाएको भेटमा तत्कालीन अवस्थामा नारायण हिटीमा मैले पाएको भेटमा पनि मैले राज संस्था कमजोर भएको कुरो गर्दाखेरि महाराजबाट हुकुम बक्सिया थियो, म नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाएर राज संस्था जोगाएर राजा भइरहने पक्षमा म छैन हो। मैले के गरेको थिएँ प्रश्न भन्दा अब माओवादीले प्रमुख मालिकसँग वार्ता गर्छु भनिराखेको अवस्था, अनि अरू पार्टी त कसरी राजाको नजिक हुने भनेर कम्पिटिसन चलेको अवस्था हुँदा राज संस्था किन अलिक कमजोर भएको जस्तो सरकार भन्दा तपाईँले भनेको कुरो मैले बुझेँ, तपाईँको राजाले त्यसो गर्न सक्दैन, हुकुम बक्सिया थियो। फेरि मेरो त छिटै बोल्ने बानी छ, मैले आन्तरिक कारण र बाह्य कारण बिन्ती गरेपछि हो तपाईँ कुरा छिटो बुझ्नुहुन्छ, म सम्झौता कति गरौँ, सम्झौता गर्ने एउटा हद हुन्छ। म नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाएर राज संस्था जोगाएर राजा भइरहने पक्षमा म छैन हो।
त्यो राजाको बाणी, त्यो राजाले त्यसरी बक्सेको बाणी मेरो यो मुटुभित्र रहिरहेछ, सधैँ रहिरहन्छ। कसैले भन्छन् किन त्यस्तो राजालाई समर्थन गरे, त्यस्तो राजालाई समर्थन नगरे कसलाई गर्ने त? जसले चाहिँ नेपालको एक इन्च सम्पदा कुनै पनि जिम्मा लगाएर म राज संस्था जोगाएर राजा हुने पक्षमा छैन भनेर हो। अनि त्यस्तो राजाको पक्षमा किन नहुने हो? अघि यहाँले उठाउनु भएको प्रश्न के त भन्दाखेरि तपाईँ फेरि यही बालेनले राजा ल्याइदिन्छ भनेर हो। राज संस्था ल्याउने अब विभिन्न स्टार्टरमा आएको कुराहरू विभिन्न कुराहरूले हेर्दाखेरि हो राज संस्था ल्याइदिएर देशको भलाइ हुन्छ, देश जोगिन्छ भने ठिक छ। त्यो बाटोमा बालेन्द्र शाह जानुभयो भने ठिक राइट कुरा हो। किन भन्दा 63देखि देशलाई त बर्बाद बनाइएछ, हुन त 31 सालदेखि बनाइएछ। त्यो यो देशलाई शान्ति क्षेत्र हुनै नदिने कारण के थियो त? कसले दिएन त? हो त्यो ठाउँमा देशलाई बालेन्द्र शाहले पुर्याउनु हुन्थ्यो भने बालेन्द्र शाहलाई समर्थन किन नगर्ने हो? त्यो हिसाब किताबमा उहाँलाई समर्थन गरेको हो के? हेर्नुहोस् हो, यसरी नेपाललाई बर्बाद बनाउन भनेर त उहाँलाई समर्थन गरे त होइन। त्यो चोट अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई लागेको छ, उसले विचार गरोस्। त्योभन्दा ठुलो चोट नेपाललाई लागेको छ, नेपाली जनताले विचार गरून्। बालेन्द्र शाह कसरी सच्चिनुहुन्छ? तपाईँले हो मैले यसरी चिप्लिएछु यो हो भनेर आजै रोस्टममा गएर 63को कदम सच्याउँ, नत्र भने देश बर्बाद हुन लाग्यो, म अस्ति कसरी चिप्लिएँ भन्नुहोस्, अनि म नि तपाईँलाई हो झुक्किनु भएछ बिचरा भनेर म नि समर्थन गर्छु फेरि।
अब यो विषय अगाडि बढ्यो भने छलफलको फोरममा अगाडि बढ्ला अथवा भारतबाट त हेर्नु भएको छ नि, भारतीय सञ्चार माध्यमले बालेनलाई बधाई दिएको दिएछन्, नेपालीहरू गाली गरिरहेछन्, भारतको एसडी मुनिले बालेनलाई बधाई भनेर लेखे।
बधाई दिएछन्।
एसडी मुनि त अब मैले व्याख्या गरिराख्नु पर्दैन।
हो हो हो, एसडी मुनिले भन्नुभएको छ,
भारतीय नेताहरू, भारतीय सञ्चार माध्यमहरू पुरा
स्वागत गरेका छन्।
उमङ्गका साथ बालेनको बढाइ चढाइ गरिराखेका छन्।
होइन, मिच्या भने कति हो क्या? यो सबै मिच्या हो कि नेपालै पुरै भारतको मिचेर बना हो? कति हो त? मिच्या कुन हो, कहाँ हो? धेरै ठाउँमा भन्नुहुन्छ, कुन कुन ठाउँमा हो? त्यो त गजब कुरा छ नि।
अनि अब यो कुरा चाहिँ कथम कदाचित यो कुरालाई चाहिँ अगाडि बढाउनु पर्यो, यो कुरालाई निमित्यान नपार्नु पर्यो, यसलाई मिलाउनु पर्यो, अब यहाँको समस्या समाधान गर्नु पर्यो भनेर भोलि वार्ताको टेबलमा कुरा हुँदा उनीहरूले तिम्रो देशको प्रधानमन्त्रीले त हाम्रो भूमि मिच्या कुरा त संसदबाट स्वीकारेका छन् भन्दा हाम्रो वार्ता टोली अथवा हाम्रो प्रधानमन्त्री अथवा यताकोले उत्तर के दिने?
अब यो चाहिँ मैले अघि नै तपाईँलाई भने, अब उनीहरूले त्यही खोज्छन्। ल मैले मेरो विचारमा चाहिँ अब यो लिपुलेक र कालापानी लिम्पियाधुराको कुरो जुन उठिरहेको थियो त्यो कुरो
त्यसलाई कतै मिनिमाइज गर्नलाई, ब्यालेन्स गर्नलाई यो बोलिया त होइन,
पक्का मलाई चाहिँ त्यो लाग्छ।
लिपुलेक र लिम्पियाधुरा घुमाउनका लागि।
कसले बोल्न लाग्यो बालेन्द्रलाई आफै बोल्नुभयो या ब्याट्री हालिदिएको थियो त्यो मलाई थाहा छैन। ब्याट्री बोले कि बालेन्द्र शाह आफै बोले त्यो मलाई थाहा छैन। तर के छ भन्दा लिपुलेक कालापानी लिम्पियाधुरा यो हामीले त हाम्रै हो भनेर मिचेको हामीले भनेकै छैनौँ।
अब हामीले पनि मिचिदिएका छौँ भनेपछि
तर पनि तिमीहरूले हामीलाई आरोप लगाएको, तर हामीले त आरोप लाउनु भन्दा पनि तिम्रै प्रधानमन्त्रीले धेरै ठाउँमा मिचिया भनिसक्यो।
अनि त्यो बराबर पार्न
त्यो मिचेको मिचेको स्वाट्टै दिन्छौ कि दिँदैनौ? अब हो भने छलफलमा बस्ने हो भने के गरौँ भन्दा त्यो लिपुलेक र कालापानीको कुरा तिमीहरू छोडिदिया हो। अब तेरो प्रधानमन्त्रीले भनेको हाम्रो भूमि मिचिया भने त्यो सिमाना जे छ ठिक छ हामी छोड्छौँ, त्यो डिजाइन हो भन्ने मलाई चाहिँ लाग्छ, मलाई लाग्छ।
हामी खोज्दैनौँ, हामी खोज्दैनौँ। त्यो डिजाइन हो भने त बर्बाद भयो त देश त।
अब देश बर्बाद भयो भएन तपाईँ जान्नुहोस्, मै जान्ने, अरू जनताले जान्ने कुरा हो।
अब यो कुरा भोलि अन्तर्राष्ट्रिय अदालतसम्म पुर्याइयो भने अथवा अन्तर्राष्ट्रिय फोरममा काहीँ पुग्यो भने प्रमाण त त्यहाँ खोज्ला। तिम्रो प्रधानमन्त्रीले नै रोस्टमबाट भारतको भूमि मिचिदिएको छ भनेर भनिसकेपछि अब तिमीहरूले पनि फिर्ता गर, उसले पनि फिर्ता गर्छ, अनि होइन भने तिमीहरू बराबर भएर बस, अब हल्ला नगर भनेपछि गर्ने के?
हो भन्ने ठाउँै बाँकी भएन क्या।
अब सकियो नि,
हाम्रो प्रधानमन्त्रीले बोले, तपाईँले बोले हो मैले बोले हो र भने झन्डै दुई तिहाईको प्रधानमन्त्रीले रोस्टमबाट बोलेको, विश्व संसारमा त्यो सन्देश गइसकेको छ। कसैले रेकर्डबाट हटाउने भन्छ, हामीले हटाएर हट्छ त्यो?
कहाँ हार्छ?
प्रत्येक विश्वका प्रत्येक मान्छेको मन मनमै छ, विश्वले थाहा पाएको छ त्यो कुरा, कहाँबाट हट्छ? मलाई चाहिँ यो लिपुलेक र कालापानी लिम्पियाधुरा यो उता पार्ने र यता पार्नेको कुरा हो। त्यति मात्रै नभएर देशै बर्बाद पो हुने हो कि त्यो आशंका छ। तर त्यो बच्नलाई बालेन्द्र शाहले अलिकति सहानुभूति लिनलाई त्यति गर्नुभयो भने के त भन्दा हो रहेछ, मैले पनि थाहा पाएँ, कसरी बोले मैले थाहा छैन। राज संस्था बिनाको नेपाल स्थिर भएर रहन्छ भन्ने मलाई लागेन। त्यसै भएर 2063 सालमा तत्कालीन प्रधानमन्त्रीले जुन संविधान बमोजिम शपथ खानुभयो, त्यही संविधान उल्लङ्घन गरेर आजसम्म आएको प्रक्रिया सच्याउनलाई 63मा देश पुर्याउने भनेर बोलिदिनुहोस् हाउसबाट। त्यसपछि क्षम्य होला अलिकति जनताले तपाईँलाई ल ठिक छ भन्लान्। तर अब कुरो के हो भन्नलाई भने यति जान्नु कि लिपुलेक कालापानी लिम्पियाधुरा गयो, त्यसको प्रश्न उठाउने ठाउँ नराख्ने गरी बालेन्द्र शाहले बोलिदिनु भयो।
अब यो यस्तो बेला बोल्नु भएको छ जुन बेला एक दिन त्यो उहाँले बोलेको एक दिन पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणमा जाँदै हुनुहुन्छ। रवि लामिछाने भारत भ्रमणमा बालेनको विकल्प बन्नका लागि भारतको आशीर्वाद लिन जाँदै हुनुहुन्छ भन्ने व्यापक चर्चा परिचर्चा चलिरहेको थियो। त्यही सङ्घारमा उहाँले राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन पनि सार्वजनिक गराउन लाउनुभयो अन्तर्यमा भन्छन्। त्यसमा रवि लामिछानेलाई फौजदारी अभियोग लाएर कारवाही गर्न सिफारिस पनि छ अथवा रवि पक्षका बहुसङ्ख्यक सांसदहरूलाई त्यहाँ डामिएको छ मानवाधिकार आयोगको प्रतिवेदनमा। त्यतिले नपुगेपछि उहाँ जानु एक दिन अगाडि बालेन शाहले यो कुरा बोल्नुभयो, जसको कारण रवि लामिछानेको भारत भ्रमण नै फितलो पार्ने, रवि लामिछानेलाई निन्याउरो मुख लाउन पार्ने बाध्य पार्ने गरी बालेन शाह प्रस्तुत हुनुभयो। यो रविमाथिको प्रहार हो भन्ने एक थरीको विश्लेषण छ। अब भारतमा यति बेला रवि जानुभएको छ, तर त्यहाँ प्रशंसा र वाहवाह चाहिँ बालेनले पाइरहनु भएको छ। बालेनले रविलाई माइनस गर्नका लागि अथवा रविलाई छायामा पार्नका लागि यो ट्रिक खेल्नुभयो, जुन कुराले घर खनेर आँगन पुर्ने भनौँ अथवा घरमा आगो लगाएर खरानी व्यापार गर्ने काम चाहिँ बालेनले देशलाई दाउमा राखेर रवि लामिछानेमाथि प्रहार गर्नुभयो भन्नेहरू पनि छन्। यो हो,
त्यो शङ्का गर्न प्रशस्त मिल्छ, त्यो शङ्का गर्न यो जति भए पनि मिल्छ।
यो शङ्कास्पद देखियो क्या यो।
किन भन्नला भने अब त्यहाँ यो पार्टी भने त राष्ट्रिय स्वतन्त्र पार्टी त रवि लामिछानेले बनाएको पार्टी हो, बालेन्द्र शाहको त त्यहाँ कुनै हुन्छ भन्ने त्यो तत्कालीन अवस्थामा लास्टमा आएर भयो, नत्र कुनै गुन्जाइस कुनै केही सुनेकै कुरा होइन हो। अब त्यहाँनिर के छ भन्दाखेरि रवि लामिछानेलाई भारत बोलाएपछि त्यहाँ जाँदाखेरि उसको प्रशंसा उसको केही हुनुभन्दा अब त्यहाँ उसलाई माइनस हुने गरी म पो साखीलाई पल्टिन्छु, म चाहिँ उताको हुन्छु भन्ने हिसाब किताबले उहाँले बालेन्द्र शाहले बोल्नु भए पनि हुनसक्छ। त्यो शङ्का गर्ने ठाउँ प्रशस्तै छ।
भनेपछि यसले
रवि लामिछानेलाई माइनस गर्नको लागि बोलेको हुन सक्ने हुन्छ, तर
अनि देशलाई दाउमा राख्ने अथवा देशै दाउमा राखेर
देशलाई दाउमा राखिने कुरो चाहिँ अब यो बच्चा केटकेटी खेलेका काम हो कि जान्दै नजाने भन्ने कसरी बालेन्द्र शाहलाई के भन्ने, ल भन्नुहोस् त,
अब बोल्दै बोल्नु भएन भनेर गुनासो गर्ने हामी, बोल्नु भएन बोल्नु भएन संसदमा बालेन आउनु भएन भनेर गुनासो गर्ने ती सांसदहरू, अनि बोल्दाखेरि 15 मिनट बोल्दा यस्तो विस्फोटक हुँदो रहेछ।
देशै बर्बाद पारिदिने
अब कसरी बुझौँ त हाम्रो देशको प्रधानमन्त्रीलाई?
हो। अब एउटा कुरा यहाँले उठाउनुभयो, यो असाध्यै जटिल प्रश्न, यो शङ्का गर्ने ठाउँ धेरै भएको। खास रवि लामिछानेलाई माइनस गर्नको लागि हो,
बालेन यो बोल्नुपर्ने बाध्यता थियो
बाध्यता त होइन, बाध्यता भन्न हुँदैन। देशलाई चाहिँ खत्तम पार्ने गरी मलाई बाध्यता थियो भनेर कसैले गर्छ भने त्यो उहाँको बाध्यता बोल्नुपर्छ भनेर म भन्दिनँ हो। एउटा रवि लामिछानेलाई माइनस गर्नको लागि अनि देश नेपालको भूमि भारतलाई दिने हो भन्नुहोस् त?
है, हो होइन? यो आशंका है हाम्रो,
होइन होइन, आशंका कुरा भएन। उहाँले भनिदिइ त सक्नुभयो त, मिच्या छ भनेपछि मिच्याहरूको दिनु परेन।
होइन
मैले तेरो घरको सामान चोरेर ल्याएको छु, मसँग छ भनेपछि फिर्ता दिनु पऱ्यो परेन? कुरो यही हो कि होइन भन्नुहोस्?
होइन, रविले माइनस गर्न खोजेको भन्ने त हाम्रो आशंका हो।
आशंका हो, त्यो चाहिँ आशंका हो। तर उहाँले बोलेको त्यो जमिन मिच्या छ भने त मिच्नु भने चोरी गर्नु भने उस्तै होइन। अनि मिचिसकेपछि अर्काको फिर्ता दिनुपर्छ पर्दैन? यो त
हामी नेपालीहरू त फेरि अर्का खाने बानी छैन।
सानो जटिल कुरा छैन, ठुलो जटिल कुरा छ नि हो।
अब यो विषयमा चाहिँ रवि लामिछानेले पनि खासै बोलेको सम्बोधन गरेको देखिएन। रवि लामिछाने भारतमा हुनुहुन्छ, यो विषय उहाँले उहाँ उठाउनु त कुरा भएन, यता पनि उहाँ यो विषयमा बोल्नु भएन, जानुभयो जान चाहिँ होइन। अब रासोपाले चाहिँ यसलाई के गर्ने अथवा रविलाई त यो भारी पऱ्यो नि, उहाँले के गर्ने त अब यो बालेनले फिर्ता
कसैले मागेका छन् मागेका छैनन् मलाई थाहा छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले यो बारेमा के हो भन्ने कुरा जनतालाई जानकारी गराउनुपर्छ भन्ने मलाई लाग्छ,
बोल्नुपर्छ यो बारेमा।
मलाई त्यस्तो लाग्छ। किनभने अब राष्ट्रिय स्वतन्त्र पार्टीको नेता प्रधानमन्त्री हो नि त, हो, उहाँहरूले त वरिष्ठ नेता मानेर प्रधानमन्त्रीको उम्मेदवारै भनी भनी दिनुभएको हो। अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टीसित बालेन्द्र शाहलाई लगाम लगाउने भाँडो दाम्लो छ कि छैन हो, त्यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले जान्नुपर्छ। र अनि देशको माया छ कि छैन, राजनीति के हो, कुटनीति के हो, के गर्नुपर्छ, सम्बन्ध कसरी राख्नुपर्छ। अघि नै यहाँले भन्नुभयो कसैले के त भन्दा भारतले नभए हामी त बाँच्नै सक्दैनौँ। अब त्यो कुरा भन्यो भने यहाँनिर एउटा कुरा छ, भारत नभए नेपाल बाँच्नै सक्दैन हो, नेपाल नभए भारत बाँच्नै सक्दैन भने पनि हुन्छ के हो। एउटा कुरा भारतले हेक्का राख्नुपर्छ के त भन्दा बेलायतको एउटा कम्पनी चलाउनुको लागि कलकत्तामा आएकोले देशै खाइदियो, चलाइदियो हो। भारतीय सञ्चार माध्यम मिडिया नेताहरूलाई म के भन्छु भने तपाईँहरूले त्यो बेला नसकेको नेपालले त आफ्नो भूमि त जोगाएर राखेको थियो नि हो। अनि बेलायती साम्राज्यवादसँग संसार निहुरिएर उसको गुलाम बन्दा नेपाल त गुलाम बनेन नि।
हो।
ढुङ्गा मुढा कुटो कोदालो जे जेले हानमार गरेर लडिरह्यो, आफ्नो स्वाभिमान छोडेन नि हो। त्यो नेपाल भत्काउने हिसाब किताबमा तपाईँहरू पनि जानु भएको छ भने दुर्भाग्य हुन्छ, त्यो तपाईँहरू नजानुहोस्। मलाई त लाग्दैन कि नरेन्द्र मोदी नि भत्काउने बाटोमा त जानुहुन्छ जस्तो त लाग्छ।
अहिले भारतमा रवि हुनुहुन्छ, उहाँले के कुरा उठाउनुपर्छ? बालेनले यो बोलेको कुरा त्यहाँ प्रसङ्ग उठ्ने हो होइन थाहा छैन। एउटा सत्तारूढ पार्टीको अध्यक्षको हैसियतले रवि लामिछाने इन्डियामा हुनुहुन्छ।
अब म चाहिँ के बोल्नुपर्छ भन्छु भने उहाँले प्रधानमन्त्रीले बोलेको कुरा तपाईँहरूको भूमि मिचिया भनेको छ दिन्छु भन्न भएन, उहाँले कुरा उठाउनै हुँदैन।
यो बेला जानै हुन्थेन भन्ने मान्छेहरू पनि छन् क्या।
तर
बालेनले यस्तो बोलिरहेको बेला सानो निन्याउरो मुख लगाउनु पर्ने स्थिति त हुन्छ उहाँको। यो बेला रवि लामिछानेले भारतको भ्रमणै गर्न हुन्थेन भन्ने मान्छेहरू पनि छन्।
अब त्यहाँ प्रश्न आयो भने त उहाँ त निहुरिनु पर्यो, उहाँको पार्टीको प्रधानमन्त्री हो ले बोल्नु भएको छ, उहाँ निहुरिनु पर्यो। तर के त भन्दा सोधेन कसैले, काहीँ त्यहाँ प्रश्नै उठाएन भने मलाई लाग्छ उहाँले केही पनि उत्तर दिने नै होइन। तर त्यहाँ प्रश्न उठ्यो भने तपाईँको प्रधानमन्त्रीले बोलिसकेको छ, तपाईँ के गर्नुहुन्छ? लिपुलेक कालापानी लिम्पियाधुराको कुरो त तपाईँहरूले उठाइराख्नु भएको थियो, तर भन्दा भन्दै तपाईँहरूले त अहिले बल्ल थाहा पाउनुभयो होला, नेपालले त हाम्रो भूमि त थुप्रै मिचेको नि, तपाईँको प्रधानमन्त्रीले त साबिती बयान त दिइसक्नुभयो, विश्वको अदालतमा पुगिसक्यो त्यो प्रधानमन्त्रीको अभिव्यक्ति त, साबिती बयान त पुगिसक्यो, विश्व संसारमा छरिसक्यो। त्यस कारणले गर्दाखेरि तपाईँहरू के गर्नुहुन्छ भन्नुहोस् भनेर यदि रविलाई प्रश्न गर्यो भने ठुलो सङ्कटमा रवि लामिछाने पर्नुहुन्छ हो। यो डिजाइन सारा डिजाइन किन गरेको, कसले गरेको, अब यसको उत्तर तत्काल नेपाली जनताले खोज्नुपर्ने अवस्था छ। किन भन्नुहोला भने प्रत्येक समय समयमा हाम्रो देशको उद्योगहरूमा आक्रमण किन हुन्छ, उद्योगहरू किन बेचिन्छ, उद्योगहरू किन तहसनहस बनाइन्छ, किन भत्काइन्छ हो। अब सानो मैले उदाहरण कहिले कहिले ल्याएको छु, गोरखाली टायर उद्योग, रबर उद्योग, त्यहाँको टायर श्रीलङ्का बङ्गलादेश त जान्थ्यो जान्थ्यो, भारतमा पनि जान थाल्यो भनेर कुन डिजाइनमा हो यहाँ बन्द गरिदियो हो। अब के छ भन्नला भने यहाँको कपडा उद्योग बन्द गरिदियो भने यहाँबाट पनि त्यो उत्पादित कपडा अन्तर्राष्ट्रिय बजारमा जान्थ्यो, मुद्रा आर्जन हुन्थ्यो, विदेशी मुद्रा, अनि यहीँ पनि त खपत हुन्थ्यो नि। त्यसलाई बन्द गरिदिएपछि के भयो त भन्दा बाहिरबाट कपडा ल्याउनु पर्यो, भारतबाट कपडा ल्याउनु पर्यो, फाइदा त उसलाई हुने भयो हो। यस्ता परिघटनाहरू थुप्रै छन्। यो कहाँबाट कसरी हुँदैछ, किन गर्दैछ, कुन डिजाइनमा गर्दैछ, अब पनि नेपाली जनताले नबुझ्ने हो भने पुर्खाको रगत मासु खाएको सरह हुन्छ। किन भन्नुहोला भने बेलायती सैनिक जनरल लर्ड हेस्टिङले मलाई विश्वको कुनै पनि फौजसँग डर लाग्दैन, तर एउटै गोर्खाली फौज भनेपछि मेरो मुटु लुकलुक काँप्छ भनेको कुरा अहिलेको पिँढीले हेक्का राख्नुपर्छै पर्दैन। त्यो पुर्खाले त्यो बेला तत्कालीन साम्राज्यवाद बेलायत जसले अमेरिकालाई गुलाम बनाएको थियो हो, त्योसित ढुङ्गा मुढा कुटो कोदालोले जोगाएको देशको माया अहिलेको तिनको छोरा नाति पनाति हामीलाई लाग्नु पर्छै पर्दैन? त्यो रगतको सम्झना गर्नु पर्दै पर्दैन? नाति हौ उनका उसै रगतले तयार हामी भयौँ, पुर्खाकै कुलशील थाम्न हुनकै सत्पुत्र भई जन्मियौँ। हो, त्यो भाषा सम्झिनु पर्यो कि परेन प्रत्येक नेपालीले? हो, यो जटिल अवस्थामा देश गइराखेको छ। प्रधानमन्त्रीले अस्ति प्रश्नै कसैले नउठाई, कुनै सन्दर्भै नआई, कहीँबाट केही नै नभइकन नेपालले भारतको भूमि मिच्या छ भन्नुभयो।
उहाँलाई आफै भारी परिरहेछ अहिले।
यो क्षम्य कसरी हुने? उहाँले कसरी सम्हालिनुहुन्छ, के गरी हुन्छ? यो त ठुलो अन्यलमा देशलाई फसाउनु भयो।
अब एकातिर राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक भएको छ, जहाँ केपी ओली, पृथ्वी सुब्बा गुरुङ, त्यसपछि आएर रमेश लेखकलाई मानव अधिकार उल्लङ्घनको अभियोगमा कानुनै बनाएर कारवाही गर्ने कुरो छ। तत्कालीन प्रहरी प्रमुख सशस्त्रको भनौँ अथवा जनपदको भनौँ अथवा गुप्तचरको भनौँ, उनीहरूलाई भविष्यमा सरकारी काममा अयोग्य हुने गरी कारवाही गर्न भनेको छ। अहिलेका प्रहरी प्रमुखदेखि ल्याएर थुप्रै प्रहरीहरूलाई चाहिँ विभागीय कारवाहीको सिफारिस गरेको छ। राजसभाका 25 सांसदलाई कारवाहीको कुरा छ, रवि लामिछानेलाई कारवाहीको कुरा छ। त्यो मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक होला अथवा त्यो चाहिँ कामका लागि काम अथवा झारा टार्नका लागि प्रतिवेदन सार्वजनिक गरियो होला, के लाग्छ यहाँ?
म एउटा प्रश्न यहाँलाई गर्छु, प्रश्नमाथि प्रश्न। अब 8 वर्ष 9 वर्ष पुग्यो, छोराको व्रतबन्ध गरिदिउँ भनेर व्रतबन्ध गरियो 20 वर्ष पहिला हो। आज फेरि मन लाग्यो के भन्दा यो छोरालाई 7 वर्ष बनाएर व्रतबन्ध गर्छु भन्न मिल्ला कि नमिल्ला? मैले अहिले सोचिराखेको कुरा के, कानुन बनाउने भनेको अदालतमा न्यायाधीशले मुद्दा छिन्यो भने पनि तत्कालीन कानुन हेरेर मुद्दा छिन्ने हो नि, होइन त? हो। अनि जसले जति बेला जे गरेको छ त्यो कानुन त त्यति बेला आकर्षित हुन्छ हो।
कानुन बनाएर गर्ने कुरो छ यहाँ।
अब बनाएर गर्ने भनेको यो के हो? यो मानव अधिकार भन्ने जन्तु के हो? म छक्क परेको छु क्या, बनाएर गर्ने। अब यो त म त छक्कै परेको छु। तत्कालीन कानुन अनुसार नै तिनीहरूलाई कारवाही भएकै छैन,
गल्ती तिनीहरूले तत्कालीन कानुन अनुसार गरेका छ,
गरेका छन्, त्यो अनुसार कारवाही नै भएन, भएकै छैन। हो, अहिले गर्दा नि त्यही कानुन अनुसार कारवाही गर्दै भइगयो नि। त्यो कानुन अनुसार कारवाही गर्दै यहाँ कति ठुलो काम हुन्थ्यो होला हो। अब यहाँ त के छ, यस्तो देशको दुर्भाग्य भयो कि कुनै मुद्दा अदालतमा गयो भने न्यायाधीशले हामीलाई कसैले कुट्न आउँछ भनेर भन्ने डाइरेक्ट भन्नुभयो, प्रधान न्यायाधीशले नि भन्नुभयो हो। हाम्रो ज्यान धनको कसले सुरक्षा गर्छ, सुशीला कार्कीले नि भन्नुभयो हो। अब न्याय कहाँबाट पाउने त? न्याय किनबेच हुने हो। शम्भु थापाले आफै भन्नुभएको छ, न्यायाधीशहरू घुस खान्छन्, वकिलहरू घुस खुवाउँछन्, हामी घुस खुवाउँछौँ, उहाँले भन्नुभएको छ हो।
हामी घुसको
यस्तो भइसकेपछि अब मानव अधिकार भनिएको छ, त्यो मानव अधिकारले, मानव अधिकार भनेको के हो? त्यही किसिमको दिनु पर्यो नि हो। उसको भर्सन त त्यो हुनु पर्यो। त्यो मानव अधिकारको दस्तावेजमा के छ त? के के अधिकार पाउने हो मानवले, मान्छेले? मानव अधिकार भने मान्छेको अधिकार हो नि, बाँच्न पाउने अधिकार होला हो, त्यो मान्छेको अधिकार हो। अब त्यहाँ भन्दा जे जे भन्दै नि हुने, जे जे लेख्दै नि हुने हो। हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घ मानव अधिकारले त यहाँ त तहल्का मचाइरहेछ। संयुक्त राष्ट्रसङ्घ भनेको चाहिँ के त भन्दा अमेरिकाले जस्तो गल्ती गरे नि क्षमा दिने अदालत हो भन्ने हुन्छ त्यसलाई हो। अब ठुला देशले गरेको काहीँ केही लाग्दैन, अहिले हतियार बनाउने र नबनाउने भनिराखिएको छ। अब इरानले बनाउनै नपाउने, अमेरिकाले चाहिँ बना बनाइ गर्न पाउने कुन मानव अधिकार, कुन संयुक्त राष्ट्रसङ्घको बडापत्र हो त? हो। अनि कसैले चाहिँ मान्छे मारिरहन पाउने, मान्छे मारिरहन पाउँदा नि उसले मान्छे मारे मारैछ, शान्ति नोबेल पुरस्कार नि माग गर्न पाउने उसले हो। यो कस्तो हो? यो विश्व कसरी चलिरहेछ हो? अब अहिले के छ भन्नु होला भने नेपालको राजनीतिमा अहिले यहाँ अहिले वर्तमानको कुरा जुन बालेन्द्र शाहले हाउसमा बोल्नु भएको कुराहरू उठिराख्यो, त्यसमा के छ भन्नु होला भने नेपालमा कतिजनाले के भने, भर्खर भर्खर नै आइराखेको मैले स्टार्टरमा हेर्दै थिएँ, अमेरिका राजाले यदि तयार भनेर। अमेरिकाले राजा ल्याइदिएला कहिल्यै? किन भन्नुहोला भने 30 सालमा जस्तो लाग्छ मलाई त्यो जोमसोम खम्पा काण्ड कति हो?
31 साल होला।
30 कि 31 त्यसो हो।
होला, त्यही हो। हजुर।
हो, त्यो बेलामा उसले यहाँ क्याम्प राख्न खोजेको थियो नि, विभिन्न देशमा राखेको थियो, उसले त्यहाँ अड्डा जमाइसकेको थियो। हो, त्यो बेलामा को राजा थियो त? वीरेन्द्र राजा होइबक्सिन्थ्यो। त्यो बेलामा त परास्त गरेर उसलाई लखेटिया हो नि। ऊ के गरेको थियो भन्दा अहिले हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहले बिना प्रश्नपत्रको उत्तर दिए झैँ उसले त्यति बेला पनि एक्जाम दिन आयो अनि आफै पास भएँ भनेर बस्नलाई लाग्यो ऊ, तर सकेन, खेदियो, फेल भयो। हो, त्यो 30-31 सालमा फेल भएको विद्यार्थी अहिले फेरि परीक्षा दिन लाग्दैछ, उसले यहाँ क्याम्प खडा गर्न लागिरहेछ। मलाई लागेको कुरा हो, अहिलेको भू राजनीति राजनीतिक घटनाक्रमले त्यही बताउँछ हो। अब त्यसरी ऊ यहाँ आउन खोज्दाखेरि भारतले हाम्रो शत्रु चिन्छ हो, अमेरिका यहाँ आइदियोस् भन्यो भने उसको दुर्भाग्य हुनेछ हो। त्यसरी आएको आउन खोजेको अमेरिका परीक्षा दियो भने फेरि फेल हुनेछ, तर यो यहाँ कुरुक्षेत्र हुनेछ, रणसङ्ग्राम हुनेछ। अब यो इरान युद्धले भएन भने तेस्रो विश्वयुद्ध त्यहीँबाट होला, साम्य होला भन्ने मलाई लागेको छैन।
भनेपछि यो सरकारले चाहिँ कसरी सम्बोधन गर्ने त्यो?
यो नेपालबाट सुरु हुन्छ। मलाई लाग्छ एक चौथाइ मान्छे बाँच्ने अवस्थाहरू सबै बर्बाद हुने अवस्था, यो पृथ्वीको बनौटलाई नै परिवर्तन गरिदिने अवस्था आउन सक्छ भन्ने त्यो कालीलाग्दो स्थितिलाई पनि सम्झिनै पर्ने बेला भएको छ।
अब अन्तिममा छु म। राजा वीरेन्द्रको वंश विनाश भएको आज 25 वर्ष भएछ। 2058 साल जेठ 19 गते आजकै दिन हामीले प्यारा राजा रानी राजा वीरेन्द्र सहित उहाँको छोरा छोरी श्रीमती परिवार सबै गुमायौँ।
हो हो,
त्यो 25 वर्ष अगाडिको काली लाग्दो दिन संक्षिप्तमा सम्झिनुपर्छ। राजा वीरेन्द्रको सम्पूर्ण परिवारप्रति भावपूर्ण श्रद्धाञ्जली भनौँ। उहाँहरू अकालमा मारिनुभयो, भूराजनीतिकै चपेटा पनि होला, अनेक भयो त्यति बेला हामीले गुमायौँ। स्मरण कसरी गर्ने आजको दिन?
ल हेर्नुहोस् त, जहाँ 4000 पल्टन नारायणभित्रै थियो हो, अनि यो देशको सेनाको परमाधिपति सेनाधिपति श्री 5 वीरेन्द्रै होइबक्सिन्थ्यो हो। अब के छ भन्नुहोला भने अब यो असाध्यै कति गहिरिएर सोच्ने, कहाँ पुग्ने, कहाँ टुङ्गोमा पुग्ने, साह्रै जटिल कुरो छ। किन भन्दा अघि नै अलिकति त प्रश्न उठेको कुरा हो, उत्तर प्रश्न र उत्तर भइसकेको छ। 31 सालमा उहाँको आफ्नो राज्याभिषेकमा विदेशी पाहुना समक्ष नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव गरेको दिनदेखि नै उहाँलाई बर्बाद बनाउनेहरू लागि पर्या हुनुपर्छ, यो पक्कै कुरा होला भन्ने मलाई लाग्छ। अब कुरो के छ भन्नुहोला भने अब 31 साल नभएर 36 साल, 36 नभएर 42 साल, 42 नभएर 52 साल भने चाहिँ त्यसरी आइसकेपछि त्यसले कलहको बिउ रोपिदियो नि। कलहको बिउ रोपिएपछि सबैभन्दा अरू बिउ फल्ने खाने विभिन्न हुन्छ होला, त्यो कलहको बिउ चाहिँ के हुन्छ भन्नु होला, विष हुन्छ। त्यो विषले सारा बर्बाद पार्छ। विषै फल्यो, विषै उम्रियो, तर रोप्ने को हो त, उमार्ने को हो, फलाउने को थियो त? यसको भविष्यले पक्कै ऐना देखाइदिन्छ भन्ने मलाई लाग्छ।
यो कहिले आउला सार्वजनिक भएर राजा वीरेन्द्रको हत्या यो गर्ने शक्ति यो थियो, अब अनुसन्धान कोहीले गर्ला? महेन्द्र के अरे मदन र आश्रितको हत्यारा पनि आजसम्म पत्ता लागेको छैन, राजा वीरेन्द्रको वंश विनाश गर्ने हत्यारा पनि पत्ता लागेको छैन। अब हुँदा हुँदा गएको भदौ 23-24 गते जेनजी आन्दोलन गरेर यो काठमाडौँ अथवा देश नेपालका धेरै संरचनाहरू खरानी पार्नेहरू पनि पत्ता लाग्ने अवस्था छैन।
अब के भन्नु होला भने ठिक ठाउँमा बोलेर देशको माया गरेर बोल्नु र जनमानसलाई प्रभाव पार्न बोल्नु बेग्लै कुराहरू हुन्छ हो।
के छ भन्नुहोला भने यी परिघटनाहरू, घटनाहरू, सबै घटनाहरू दुर्भाग्य थिए हो। वीरेन्द्रको हत्या हुनु, राजा ज्ञानेन्द्रलाई निकाल्नु, राजा ज्ञानेन्द्रलाई वैधानिक तवरले निकाले हो भन्न यहाँलाई नि मन लाग्छ र? कसरी लाग्ला क्या? सही नेपालीले सही विवेक प्रयोग गर्ने हो भने त राज संस्था गएको भन्नै हुँदैन। अब यहाँ कतिजनाले भनेको मलाई एउटा यो दुर्भाग्य लाग्छ, जनमत सङ्ग्रह गरेर राजा ल्याउने भन्छन् कोही, कोही त्यही हाउसबाट चाहिँ राजा ल्याउने भन्छन् कसैले। अब यो हाउसले भोट हालेर राजा ल्याउने होइन, यहाँ त के गर्ने भन्दा हाउसले गर्ने हो, एउटा काम गर्नुपर्छ। 63मा तत्कालीन प्रधानमन्त्रीले राजासँग शपथ खाएको संविधान मान्छु भनेर नमानेको कुरो अवैधानिक भएकोले आजैदेखि त्यो सच्याएको छु भनेपछि राज संस्था बहाली भइगयो नि। त्यो गर्नुपर्छ भन्ने माग म अहिले पनि यहीँबाट गर्छु। तब देशले निकास पाउँछ, राज संस्था जस्ताको तस्तै स्थापित हुन्छ। अब अहिले यहाँ चुनाव गरेर राजा ल्याउने हो भने अहिले चुनाव गरेर ल्याएपछि त फेरि अर्कोपल्ट चुनावमै माग्ला नि जनताले, त्यो हुँदैन। राज संस्था निरन्तरता, राज संस्था मर्ने संस्था होइन। त्यसलाई 63मा गरेको गल्ती सच्याइदिनुपर्छ, अरू के पनि गर्नु पर्दैन, राज संस्था बहाली हुन्छ। त्यो भयो भने देश नेपाल सिँगै नेपाल रहला, नत्र भने मलाई लाग्छ यो नेपाल जस्ताको तस्तै रहँदैन। यहाँ कुरुक्षेत्र के हुन्छ, यसले कस्तो ठाउँ लिन्छ, कल्पना गर्न गाह्रो छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, मलाई नि मेरो आफ्नो विचार राख्न दिनुभएकोमा चुरो कुरो अनलाइन टेलिभिजन परिवार लगायत यहाँलाई धन्यवाद, नमस्कार। दर्शकहरूलाई नि मेरो नमस्कार। मैले चाहिँ जस्तो मेरो विवेकले देख्छ जहिले पनि त्यस्तै बोल्ने हो, यहाँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। मलाई गाली गर्नुभए पनि म खुसी नै हुनेछु। हस्, नमस्कार, धन्यवाद।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।